नमस्कार, KTMkhabar.com को चाडबाड विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आजको चाडबाड विशेष सम्वादलाई जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याब्सन काठमाडौँका उपाध्यक्ष समेत रहनुभएको छ र शुभारम्भ सेकेन्डरी स्कुलका प्रिन्सिपल समेत रहनुभएको छ पुष्कर राज नेपाल सर। अर्को म उहाँसँग कुराकानी गर्छु। पुष्कर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के कुरामा केन्द्रित हुन्छ सर यति बेला?
यति बेला हाम्रो अब राष्ट्रिय महाधिवेशनको कुरा छ हैन, साङ्गठनिक रूपमा अब अन्य पारिवारिक त चाडपर्वकै कुरा रह्यो। अब तिहार नजिकै छ, तिहारको व्यवस्थापन, तिहारका कार्यक्रमहरू, त्यसपछि अब सङ्गठनको महाधिवेशनको तयारीका कुराहरू चलिरहेछन्।
अब दसैँ सकिसकेको छ, सरको हकमा चाहिँ कस्तो रह्यो सर?
दसैँ राम्रै भयो, दसैँ त्यस्तै भयो। अब घरतिर गयो, टिकाटाला गरियो, यता पनि आयो, टिकाटाला गरियो। दसैँ समग्रमा भन्नुपर्दा दसैँ राम्रै भयो।
अब शिक्षा क्षेत्रमा लागेको व्यक्तित्वहरूको लागि चाहिँ विशेष गरी यो चाडबाडले कस्तो अर्थ राख्दो रहेछ सर?
अब शिक्षा क्षेत्रमा लागे पनि चाडबाड आफ्नै किसिमको हो होइन। चाडबाडलाई हामीले जसरी पनि हाम्रै किसिमले मनाउँछौँ। अब शिक्षा क्षेत्रको चाहिँ अलिकति यसको तनाव कस्तो हुन्छ भने ती कुराहरू, ती कार्यक्रमहरू, शिक्षाका कुराहरू, यो स्कुलका कुराहरू चाहिँ जोडिने रहेछ चाडपर्वमा। त्यो हुनाले त्यो तनाव चाहिँ रहिरहने, कम्प्लिटली फ्री हुन चाहिँ नपाइने। तैपनि चाडपर्व भिन्नै हो, स्कुलका काम भिन्नै हुन्। मैले चाहिँ यसलाई छुट्टा छुट्टै राखेर चाडपर्व आफ्नो किसिमले, स्कुलका हाम्रा कामहरू आफ्नो किसिमले चलाउने गरेको छु।
अब चाडबाड सम्भवतः यो ठुलो लामो समयको ग्याप पनि रहन्छ विद्यार्थीहरूको हकमा पनि र सँगै आन्तरिक रूपमा पनि यो व्यवस्थापकीय रूपमा सबै मिलाउनुपर्छ। सरले एउटा स्कुलको व्यवस्थापकीय रूपमा सबै कुराहरू मिलाइरहँदाखेरि के छ सर, यसको प्रभाव कस्तो रहन्छ सर? यतिखेर सहज, गाह्रो, अप्ठ्यारो व्यवस्थापकीय रूपमा कस्तो लिनुहुन्छ यहाँले?
अब खासै त्यस्तो समस्या त हुँदैन, तैपनि अब यो दसैँ तिहार बिचको बिदा दिने नदिने एउटा समस्या त्यो हो। बिदा नदिँदाको अवस्थामा थोरै विद्यार्थीहरूको उपस्थिति, बिदा दिँदाको अवस्थामा एक महिना लामो बिदा पर्ने, यसले अलिकति समस्या निम्ताउने रहेछ। अन्य अवस्थामा त सामान्य अवस्थामा जस्तै चलिरहन्छ, त्यति समस्या हुँदैन।
अब विद्यार्थीहरूको हकमा कुराकानी गर्दाखेरि यो चाडबाडले चाहिँ उहाँहरूलाई कस्तो हुन्छ अथवा विशेष गरी यो क्षणमा चाहिँ विद्यार्थीहरूले यसो यसो गर्दाखेरि चाहिँ यसलाई फलदायी बनाउन सक्छन् भन्ने कुराहरू के लाग्छ सर यहाँको विचारमा चाहिँ?
अब चाडपर्व विशेषतः बच्चाहरूकै लागि हो। दसैँ तिहार भनेको हामीले अब हामी सानामा हुँदा पनि हामीले हाम्रै लागि जस्तो लाग्थ्यो, विशेष मान्थ्यौँ। अब हामीले पनि अहिले त्यही विचार गर्छौँ, चाडपर्वहरू विद्यार्थीकैहरूको लागि हो, बच्चाहरूकै लागि हो र उनीहरूले चाडपर्व एकदमै खुसी साथ मनाउँछन्। त्यसमा हाम्रो संस्थागत रूपमा स्कुलका तर्फबाट त्यस्ता बर्डनहरू दिँदैनौँ। अब थोरै होमवर्क दिने, उनीहरूलाई चाडपर्व यो हो, चाडपर्वको विशेषता यो हो, हामीले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर उनीहरूलाई हामी विविध कुराहरू हाम्रो तर्फबाट जानकारी गराउने प्रयास गर्छौँ। जस्तै तिहारकै सन्दर्भमा पनि तिहार कसरी मनाउने, देउसी भैलो कसरी खेल्ने होइन, यी कुराहरूको बारेमा केही जानकारीहरू दिन्छौँ। तिहारको विशेष के अर्थ राख्छ तिहारले, दसैँको महत्त्व के हो।
भनेको विद्यार्थीहरूले यो कुरा बुझ्न जरुरी छ होइन सर?
एकदम एकदम विद्यार्थीले कुनै पनि चाडपर्व, कुनै पनि संस्कृतिको बारेमा बुझ्नु त एकदम अत्यावश्यक नै छ। हामी लगभग बच्चाहरूलाई त्यो बुझाउने चाहिँ प्रयास गर्छौँ। साथसाथै उनीहरूले यसको महत्त्व बुझेर यो संस्कृतिलाई आफ्नो बनाउने प्रयास गरून् भन्ने हाम्रो प्रयास रहन्छ संस्थागत रूपमा स्कुलको तर्फबाट चाहिँ।
अब हिन्दू नेपालीहरूको विशेष गरी दोस्रो महान पर्व दीपावलीको रूपमा लिइन्छ र घर आँगन नै दैलोमा आइसकेको छ र त्यसको रौनकता हामीले देख्न सक्छौँ। के सर यतिखेर अब सरको कार्यतालिका कस्तो छ र विशेष गरी के हुँदैछ, कस्तो हुँदैछ यहाँको दीपावली चाहिँ?
अब हाम्रो कार्यतालिका एज युजुअल नै हो। अब तिहारलाई अलिकति फोकस गरिएको छ। अब भोलि लक्ष्मी पूजा, लक्ष्मी पूजाका पूजा गर्ने कार्यक्रमहरू, पूजाका सामानहरू आदि इत्यादिको व्यवस्थापन हुँदैछ। अब आज त्यही सन्दर्भ यही कार्यक्रममा आइयो। अब चाडपर्व हुँदा पनि कहिलेकाहीँ सङ्गठनमा लागिरहँदा, सङ्गठनमा भइरहँदा चाहिँ सङ्गठनको बारेमा केही समय दिनुपर्ने हुँदो रहेछ। अन्य अवस्थामा अब भोलि र पर्सि निकोर्सी 3 दिन चाहिँ हामी कम्प्लिटली चाडपर्वमै रमाउँछौँ। अब लक्ष्मी पूजा गर्नेदेखि लिएर घरमा अन्य कामहरू रहन्छन्, ती कार्यक्रमहरूमा हामी व्यस्त रहन्छौँ।
त्यसपछिको कार्यतालिका कस्तो रहन्छ? स्कुलहरू सम्भवतः खुल्ला नै हुन्छ?
एकदम एकदम। त्यसपछि त बिहान 6 बजीदेखि राति 8 बजीसम्म त व्यस्तताको समय त छँदैछ। बिहान उठ्यो, आफ्नो सेड्युलमा हिँड्यो, स्कुलका काम, कलेजका काम, लगभग हाफ क्लासै हो हाम्रो त, व्यवस्थापन व्यवस्थापकीय कुराहरू हुन्। त्यसपछि लगभग लगभग फेरि 10 महिनालाई हाम्रो सेड्युल रहिरहन्छ, कन्टिन्यू रहन्छ, टाइट रहन्छ एकदम।
टाइट रहन्छ। कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा सम्पूर्णलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र यहाँहरूको दीपावली सुखमय बितोस् यही शुभकामना दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी धन्यवाद दिन्छौँ सरलाई।
यहाँलाई पनि धन्यवाद, यहाँको केटिएम खबरलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you sir.